नमस्ते सबैजनालाई, म कुमार मगर। यतिखेर म पूर्वी रुकुमको यो पुठा उत्तरगङ्गा गाउँपालिकाभित्र पर्ने यो कोलको ठ्याक्क वरिपट्टि आएको छ। यतिखेर म यो पूर्वी रुकुमबाट तपाईँहरूलाई कोलमा यो डुलाउने कोसिस गरिरहेको छु। मेरो ब्याकग्राउन्डमा देखिरहनु भएको छ कोल गाउँ। यतिखेर कोल गाउँ झकमक्क रहेको छ, एकदम राम्रो मिलेको बस्ती। र पारी बिरकुङ डाँडा छ भने बिरकुङ डाँडादेखि उतापट्टि तक र सेरा भन्ने गाउँ छ भने उता यो डाँडादेखि त्यो बिचमा गोर्खानी र त्यहाँदेखि उता क्युबाङ हुँदै उता काँक्री यो डाँडा पछाडि पर्छ। यतिखेर यो कोल गाउँ देखिरहनु भएको छ, अति नै सुन्दर छ कोल गाउँ, जुन चाहिँ यो तल गाडीको रोडदेखि यो गाउँ प्रवेश गर्ने सिँढी। यतिखेर म तपाईँहरूलाई कोल गाउँमा डुलाउन कोसिस गरिरहेको छु। पूर्वी रुकुम उत्तरगङ्गा गाउँपालिकाभित्रको यो कोल गाउँ सुनचालेको छ। यतिखेर म कोल गाउँको यो दृश्य तपाईँहरूलाई देखाउन गइरहेको छु। कोल गाउँमा तपाईँहरूलाई डुलाउन कोसिस गरिरहेको छु क्यामेराको सहाराले। बुवा नमस्ते, सन्चै हुनुहुन्छ?
हो सर,
कहाँ जान लाग्नुभयो?
ए उहाँले बनाउनु भयो
यसै यसै गाउँको हुनुहुन्छ तपाईँ?
डम्बर पुन
कुन मगर नि? ए कहाँ तपाईँको घर यहीँ नजिकै हो?
गरी
यो कोल गाउँ अति सुन्दर छ। खास यो कोल गाउँको नाम किन नामाकरण कोल गरिएको तपाईँलाई थाहा छ?
कोल चाहिँ
किन कोल नाम राखिएको गाउँलाई?
पहिला जमानामा राखेको
केही न केही त होला नि यसमा।
हुनुपर्ने हो कि यो दुपीलाई हेर्ने हो।
ए ढुपीले गर्दा कोल नाम रहेको होइन होला।
यसको बर्बीपुललाई दियो भने त्यहाँको दुपी हो।
ठिक छ, खाना खानुभयो? सन्चै हुनुहुन्छ? हस् हुन्छ। बुवालाई सोधेको मैले कोलको नाम किन राखिएको भन्ने चाहिँ बुवाले ढुपीलाई देखेर चाहिँ कोलको नाम राखिएको भनेर भन्नुहुन्छ। पक्कै पनि अति नै मिलनसार बस्ती पक्कै हाम्रो, जुन चाहिँ मेरो ब्याकग्राउन्डमा एउटै घरभित्र चाहिँ दुई परिवार बस्नुहुन्छ। हाम्रो चाहिँ सहरी बजारी क्षेत्र जस्तो छुट्टा छुट्टै बस्ने भन्दा पनि एकै घरमा चाहिँ धेरै परिवार अटाएर बस्ने ठाउँ हो। गाउँका पुराना घरहरू अझै पनि जीवित छन् यस ठाउँमा, जुन चाहिँ ढुङ्गेले छाइएको र माथिबाट चाहिँ माटोले ढलान गरेको, जुन चाहिँ हिउँ परेको बेला हिउँ ओत्नलाई कुकुरले तोक्छ, तोक्दैन। पुरानो घरहरू यस ठाउँमा अझै पनि छ, जुन चाहिँ यो सबै ढुङ्गाले बनिएको, ढुङ्गा र काठ र माटो। यसमा चाहिँ छत छ, जुन चाहिँ आँगन घरमाथि बनाइएको छ। यो चाहिँ खास हिउँहरू धेरै पर्ने भएकोले यो ठाउँमा अरू चाहिँ क्षेत्रभन्दा गाउँ धेरै छ।
यो भित्र कोल गाउँ। त्यो ल नमस्ते आमा, सन्चै हुनुहुन्छ? के नाम हो तपाईँको? कहाँ जान लाग्नुभयो झोला बोकेर?
जोला पतिर गएको, गोर्खानतिर गएको,
गोर्खान जानुभएको? के कामले जानुभएको नि?
बल खेल्छन् हेर्न गएको।
भलिबल हेर्न जानुभयो? ए खुब चासो लाग्छ तपाईँलाई पनि होइन? ठिक छ ठिक छ। आमा नमस्ते, झोला बोक्नु भएको छ, यो झोला हातले बुन्नु भएको आफै?
अहिले त विषय नै मेरो यहाँको
ए आफै बुन्नु भएको, खै देखाउनुहोस् त यता। ओहो कस्तो राम्रो रहेछ नि।
राम्रो छ।
ए आफै सिलाउनुहुन्छ झोला? ए अझै पनि सिलाउनुहुन्छ कि छोड्नु भयो अहिले?
होइन, सिलाउँछु, अझै पनि धागा भएपछि बुन्छु।
ए के के बुन्नुहुन्छ नि हातले?
मैले काम्लो बुन्छु, फुत्तो बुन्छु, खादी बुन्छु, पुर्गाते बुन्छु।
सबै यो जुन चाहिँ हामीले जुन चाहिँ तपाईँहरू लगाउने हामीले लगाउने सबै यो पहिरन पोसाक हुन्छ नि, सबै बुन्नुहुन्छ तपाईँले हातले?
यस्तो त हुन्न, त्यस्तो पनि हुन्न।
यस्तो हुन्न, जुन चाहिँ यहाँको यो भाङ्गोको धागाबाट बन्ने अल्लोबाट बन्ने चिज बुन्नुहुन्छ नि?
बुन्छु।
ए कलर कसरी गर्नुहुन्छ नि?
कलर त रङ बिरङ भएपछि त त्यहाँ मिलाउने त हो, मिलाउने हो।
ए ठिक छ, म तपाईँहरू गाउँलाई देश विदेशमा देखाइरहेको छु। यतिखेर गाउँ अति राम्रो रहेछ, पारीबाट पनि हेरेँ मैले। हुन्छ आमा है। नमस्ते आमा।
बिमारीमा आँखा देख्दैन।
ए आँखा देख्नुहुन्न, बिरामी हुनुहुन्छ नि? ए आँखा देख्नुहुन्न?
ओ आँखा देख्नुहुन्न, केही देखेन जम्मा उता पनि जाने चुम्बिया छ, यता जानु पनि चुम्बिया छ, जम्मा यतिबाट जरेर पर्ने।
कति? ए यहाँ घर, यो त घर तपाईँको नि? यहाँबाट यहाँ आँगनमा, यहाँबाट कसरी झर्नुहुन्छ नि यहाँ?
यो यहाँको कसरी कसरी जोड्छु
ए आमाको नाम के हो?
बिनिमला
बिनिमाला। के मगर हो त?
ऊ बुढाको बुढा को घरमा आएको के
बुढा मगर। ए ए
बाबु बेसी गयो छोराको घर। ए किन छोराले किनेको।
ए ए ए ए छोराको किने पनि बुवाको भए पनि जसको भए पनि तपाईँकै त हो नि, होइन?
उही घरमा आयो भने त उही त
उही तपाईँकै त हो नि। कति वर्ष पुग्नुभयो अहिले?
म त जानिनँ जानिनँ नो बताता खान्छु म।
ए ए बट्टा खानुहुन्छ? त्यसो भए 65 वर्ष माथि नागिसक्नुभयो।
सक्या त होला, म त गर्न पनि जान्दैन।
ए यो कोल गाउँलाई यो कोल नाम किन कोल गाउँ भनेर किन नाम राखेको? यो कोल किन कोल राखेको नाम यो गाउँलाई?
म थाहा भएन क्या हो कोल गाउँ भन्छन् र क्या क्या कहाँबाट क्याबाट कोल गाउँ बनिन्छन्।
ए अहिले त आँखा देख्दैन सबै संसार। मलाई देख्नु भएको छ अहिले?
औ क्या त्यसै दबरा दबरा देख्नुहुन्छ।
धमिलो धमिलो देख्नु भएको छ होइन?
दबरा दबरा देख्नुहुन्छ।
ए
अनि गला पनि सुन्छु खालि कताबाट
हजुर, आँखा देख्न सक्नुहुन्न, सुन्नुहुन्छ सबै होइन?
कान त सबै सुन्छु, आँखा भएन, जम्मा दबरा दबरा हुन्छ।
वृद्ध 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 भत्ता यो बुझ्न जाँदा कसरी जानुहुन्छ त? यस्तो आँखा नदेख्ने बोकेर लानुहुन्छ?
छोराले आफैले दिन्छन्, म हिँड्न सक्दैन।
ए उहाँसम्म वडा कार्यालयसम्म त पुग्नु पर्यो नि, ए उहाँ ब्याङ्कसम्म
ब्याङ्क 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 त त्यता पर्यो त।
यहीँ कि वडा कार्यालयमा दिनुहुन्छ? यता छ। ए ठिक छ आमा, हुन्छ।
त्यो माथि
राम्रोसँग धेरै धेरै नडुल्नु होला, लोड्नु होला नि फेरि।
लोट्यो हतिया पन्करा लोट्या
ए पहिले पहिले त यो गाउँ यति धेरै थियो कि सानो थियो गाउँ पहिले?
अलिकता थियो, अझ सबैमा बनाएछन्।
यो घर जस्तै यो एउटै घर सबैले गाँसिएर बनाउनु भएको छ। कतिजना बस्नुहुन्छ, कतिजना परिवार बस्नुहुन्छ यो घरमा?
यो घरमा तिनजना थियो, यो घर किनेको मान्छे, बेचेको बेच्ने मान्छे तिन भाइ थियो, तिन भाइ।
हजुर। ए यो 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 एकजनाको एकजनाको यो फरक फरक सबै अलग अलग घर हो नि?
त्यो त उहाँ खालगारीको घर भयो।
ए
तिन दुईटा छन् उहाँ खालगारीको घर भयो।
हजुर।
मलाई चिनेनौ नि फेरि पनि।